यो त ह्याङ्गिङमा हो नि त, एउटै कलरको एकै ठाउँमा यसो। What a lovely view, man.
ल्याउनु त स्पिड ल्याऊ अब आगो।
Wow. What a lovely view, man. Apple पो देखिरहेको छ राम्रो। Hey, Apple. What's up? Hey everyone, Elsa Nyangi Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog. नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म गार्डनमा तपाईहरुलाई धेरै कुराहरू देखाउन गइरहेको छु। हाम्रो गार्डनको अपडेट है, गार्डनमा चाहिँ अहिले के कस्तो भइरहेछ, अब के के गर्नुपर्ने छ, कति धेरै कुराहरू छ। यहाँ हेर्नु न, पानी परेछ राति। अनि म चाहिँ खासमा यहाँ यो बेगोनियाको कटिङ सार्नु पर्यो भनेर आएको नि। अस्ति नै एउटा त मैले सारेँ कि तपाईँहरूलाई मैले देखाइनँ नि त। अब चाहिँ आज चाहिँ देखाउँछु। सबैको त भएको छैन, यो एउटा एउटा बोटहरूको चाहिँ भएको छ। यसको चाहिँ निकाल्नु पर्यो भन्दैछु। ए यसको निकाल्ने, हेर्नु न यहाँ किराले खाएर तातोले डढेर मेरो यस्तो बिजोग बनाइदिएछ नि बेगोनिया योपालि। हेपेर हेपेर यसको चाहिँ म गर्छु कटिङ सार्ने, बडा बडावाला काट्नु पर्दैन होला, यसलाई फेदमै भाँच्छु नि भरे म। के उक्लिन्छ यस? वाउ, यो त दानासँगै यो सक्सेस हुन्छ 100%। यो सबै रोप्नु पर्दैन, यसलाई म एक दुई भाग बनाउँछु। यहाँ काट्छु अनि रोप्ने हो। यो यसको पनि अर्को निकाल्ने, यो साइडको अलिक सानो चाहिँ निकाल्छु, त्यो ठुलो चाहिँ फुलोस् न। यसलाई पनि म यसै गर्छु के, किन काटिबस्छु। ओ नाइस, ल ठिक छ। अब यो फुल छ, यसको त कोपिला नि लाग्न थालेको रहेछ। यो फट्याङ्ग्राले पनि खाइदिँदो रहेछ नि यसरी पातहरू। कहाँ गयो त्यो पुवालाई पात दिँदैछ। यसलाई पनि अब यहाँ राख्यो। यिनीहरू त अरू त सानसानो छ, यो वाइट पनि कोपिला लागेछ। यसको छैन। यसको चाहिँ मैले अस्ति सारेको छु, अहिले देखाउँछु। यो झन् सबैभन्दा सुरुमा अग्लो भएको, यो के साह्रो हेर्नु नि त्यहाँ पातहरू सबै किराले। अनि यसको पनि कोपिला लागिरहेछ, तर यसको हाँगाहरू देखिनँ मैले। यसको पनि लागेछ, यसको हाँगो बिगो केही छैन। के गर्दैछौ तिमी चाहिँ? यो ठुलो खाले यसको पातै अर्कै छ। अर्को यहाँ पनि छ, यसको पनि छैन हाँगो बिगो नहीं है। यो साइडमा छ, यताकोहरू पनि छैन यसको हाँगो। इत्रु इत्रु बेबीहरू सब बेबी। कहाँ गरौँ म यसलाई, राख्नु के यति साह्रो पनि लोभ नगरौँ, यहीँ काटौँ। बेगोनियाको कटिङ अलिक सेन्सिटिभ हुन्छ कि यसलाई भनेको अलिक चिसो सिसो कटिङ त के, यसको बल्बै सेन्सिटिभ हुन्छ, बढी पानी भयो भने यो त कुहिन्छ। अनि कटिङ त झन् कति छिटो कुहिन्छ होला, सुक्खामा गाड्नुपर्छ क्या। योपालि चाहिँ म बालुवामा गाड्नु लागेको, सधैँ चाहिँ कोकोपिटहरूमा गाड्थेँ कि। रेडी भयो सारेको यहाँ चाहिँ यो अब आज यो यता सार्ने। बालुवा मैले रेडी गरिसकेको छु, मुनि कोकोपिट छ अनि माथि बालुवा हो। यो लकी प्लान्ट पनि सरिसकेको छ है। यो रुट हर्मोन हो, यसलाई चाहिँ यसरी मजाले डिप गरेर यस्तो यस्तो गरेर चाहिँ यो फुललाई निकालिदिउँ है। फुलले फेरि त फुल फुलाउनुतिर लाग्छ।
आउँदैन ल, ठिक्क मजाले। चिसोमा त हुँदैन नै यो। पुग्यो भने नि अब के गर्नु त हौ। यो त 100% सर्छ कि यो जरासँग छ, फाल्टो एउटा उमै सार्छु सानो पटमा, पोलिब्यागमै। यो अलिक यसको माटो पनि सुक्खै हुनुपर्छ। यहाँ अहिले मैले रोपेको छु नि, यस्तै भिजेको भन्दै पुगिहाल्छ मजाले। माटोलाई बाँध्ने हो साइड साइडबाट जरालाई। यहाँ हेर्नु न, बेगोनियाको बल्ब यो ती कुइन्छ कुइन्छ यस्तो, तर यहाँ यसको साटो रोप्ने यहाँ उम्रेको छ नि। मैले त्यो मसिनो मसिनो बल्बहरू थियो नि, त्यो पोहोर मैले कटिङ सारेकोहरूको बल्बहरू यहाँ गाडेको थिएँ क्या। त्यो अलिक सानो सानो भएर झन्झट भयो कि, अनि एकै ठाउँ गाड्दै कि हेर्नु न उम्रेछ है। झन् त अझै पनि छ यहाँ भित्र टन्नै गाडेको थियो। अस्ति यहाँबाट मैले निकै निकालेर रिप्लेस पनि गरिसकेँ कि, अझै छ छन त। यो चाहिँ क्याला लिली रहेछ, ए अझै निस्किन्छ कोट्यायो भने। यो चाहिँ सुकेछ, अब एक दुई दिनमा आफै टुसा पलाइहाल्छ नि, कोट्याइराख्नै पर्दैन। कुहिएछ भइगयो। पुरै बेहोस भएर सुतिरहेछ एउटा। तन्किँदै सुत। हेर हेर मेरो फुल त्यहाँ भाँच्यो भने अनि त्यो आजको पटिङ यो भिन्का दुई कलरको कति राम्रो छ यो पिङ्क। आज त यो पनि फुल्यो, यो चाहिँ प्योर व्हाइट रहेछ कि, अस्तिकोहरू चाहिँ अफ व्हाइट हो। यो फुल्न बाँकी छ, फुलिसक्यो। आज पानी परेछ रातभरि। फुलहरू यस्तो छ। यो साइडमा यहाँ राख्नुपर्ने छ। यहाँ म यो प्लास्टिक काट्ने के ल होइन। अब म आज के गर्छु भने नि, यो प्लास्टिक हिजो मैले काटेँ, अब यसलाई चाहिँ यहाँ अब काठहरू मक्किन्छ भनेर नि यहाँ लाउने। अस्ति व्हाइट कलरको लगाएको सबै हेर्नु न मक्किएर, त्यो अलिक कमसल हुँदो रहेछ, यो अलिक मोटो खाले लाउने। हेर्नु न, यो हाम्रो इयरको फर्स्ट बेगोनियाको फुल पुरै फक्रेको छैन, जस फक्रिने तर्खरमा छ। Wow, pretty pretty. आज मैले यहाँ यो कालो पोलिथिन ओछ्याएको यहाँ फेदोमा यो यस्तो देखियो हेर्नु, सबै सेटअप गरेको एउटै कलरको एकै ठाउँमा यसरी लस्कर राख्दा राम्रो देखिने रहेछ हौ। कहाँ खुट्टा ठोक्यो यहाँ हेर्नु न, यो चाहिँ पेलार्गोनियमै हो। अनि हाम्रो यो सालको फर्स्ट बेगोनिया, फुलेको बेगोनिया, ऊ माथि पनि छ बेगोनिया, त्यही होला हौ फर्स्ट। तर यो त ह्याङ्गिङमा हो नि त, सानो सानोबाट, यो ठुलोबाट चाहिँ फर्स्ट हो। अनि माथि चाहिँ रेड अस्ट्रोमेरिया, बेगोनिया एक दुईवटा त्यसरी हालेर राखेको छु। यता तल भनेको तपाईँहरूलाई थाहा छँदैछ एज अलवेज क्याला लिली, एमआर लिली, ए सरी एमआर होइन, यो एसियाटिक ओरिएन्टल हो, यो ओरिएन्टल हो, यो पनि ओरिएन्टल, अनि यो चाहिँ एसियाटिक। फुलमा अलिकति फरक हुन्छ हौ, फुल सक्न आँट्यो। अनि यो गोदावरीहरू अलिक मैले स्याहार्नु नपाएर यसको पातहरू हेर्नु न, छायामा राखेको थिएँ, पानीहरूले पिल्साएर गुम्सिएर क्या यो पिल्सेको, तै नि ठिकै छ, एटलिस्ट फुलिरहेछ। अनि यहाँ चाहिँ एजेलियाहरू छ। अघि मैले यहाँ माथि पोलिथिन ओछ्याउँदाखेरि युज गरेको थम्पिल र टकटके। यो हेर्नु न कस्तो राम्रो है pendant. Wow, love it. Let's आँप हेरौँ पाक्यो कि पाकेन। लगाएको पाक्यो जस्तो छ,
अनि दिदीले त एउटा कुरा गर्नुभएको थियो त,
येल्लो येल्लो भयो जस्तो छ आँप त। यो
दिदीले एउटा कुरा गर्नुभएको तपाईँलाई।
पनि पाकेछ, कस्तो राम्रो यो। त्यसो भए आमालाई उ गर्नुपर्छ, यहाँ दुईवटा लगिदिनुपर्छ आज, अलिक गिलो गिलो। यो त पाएन, हरियै छ। ल हाम्रो यो पोखरी त कस्तो राम्रो देखिरहेछ कमलको फुलले गर्दा। यो ग्ल्याडोलसहरू पनि फुलिरहेछ नि त छेउछेउमा, रोज। अनि आज पारी सबै कुरो लागेछ। यहाँ माथि गौथली हेऱ्यो, भगे होइन, भगेर हो नि कि गौथली, कस्तो राम्रो फुलेछ यहाँ पनि। अब यो गराजको आज दिन आउँदैछ अप्रिल, पानी नलाएको धेरै भएको थियो। ए त्यो छेपारो हो सर, सर्प होइन।
कहाँ छेपारो हुन्छ?
खै कहाँ छ?
कस्तो छेपारो हुने?
हो त रहेछ।
के को छेपारो हुने?
कहाँ कस्तो टाइपको सर्प नि, रातो रातो। हाम्रो अफिसमा सर्प आएको छ है, सर्प आएको छ। कहाँ छ त? रातो रातो कलर, खैरो खैरो कलरको थियो। सर्प खोज्ने
यहाँ छ, यहाँ छ। यो धर्ला हाल्ने।
सानो हो कि यहाँ माथिबाट झर्छ है फेरि फुत्तै।
छ, छ,
ए त्यो पनि रहेछ लु सर, त्यसले त टोक्यो भने सुन्निन्छ, टोक्छ।
टोक्दैन यसले।
फेरि त्यसलाई काटेर पनि त्यसको सिनै बिग्रिन्छ होइन। गर्नुपर्ने चाहिँ के? सर्प भेटिएको जानकारी गराउन चाहन्छौँ। विष फाल्नेसँग चाहिँ सावधान है।
हो, यहाँ छ क्या? ऊ गरौँ न कि फोर्सेपले तानौँ कि च्यापेर।
मेडिकल पर्सनहरूको कुरै अर्को हुन्छ, फोर्सेपले तान न
ल फोर्सेपले एकछिन च्याप्दा च्याप्प च्याप्यो भने यो खट्क लाग्यो भने छोड्दैन।
कि डग्स ए स्पेकुलम
हेर्दै ल्याउनु, म समाउँछु।
त्यहाँ बारुला नि रहेछ हौ।
नदिनु त यसलाई।
कुन जातिको साप हो, कुन प्रजाति हो सर?
अब यसलाई के गर्नु मार्नुपर्छ भने नि ऊ ल्याउनु त, स्पिड ल्याऊ। अब आगो लगाएर यसलाई यो खतरा।
हाम्रोमा यहाँ भाले आएको छ, कुखुराको भाले। यो चाहिँ अस्ति खानु भनेर मगाएको, तर ढिलो आयो। अनि अब यसलाई चाहिँ तल लगेर पाल्ने, घरको भाले चाहिँ खायौँ, अब यसलाई तल लगेर राख्ने। कस्तो राम्रो देखेको पानी परेर मेरो मस्टेरा। Now let's go, हामी भाले राख्न जाँदैछौँ दुईजना तल खोरमा। पोथीहरू दुईटा छ, अन्डा चाहिँ पार्न थालेको छ। अब घरको भाले खाइहाल्यो, लगाएर राख्नु पर्यो नि। अहिले म एउटा टिप्छु, खाने म नुन खुर्सानी साँधेर।
ठुलो रहेछ त।
ओहो भाले त ठुलो रहेछ त।
ए
अम्मा कत्रो, कति केजीको अरे?
ल 2.5 केजी।
ल खाने बेला पनि भएको रहेछ। र अन्डा पनि रहेछ। हो नि, म यहाँ नुन खुर्सानीसँग साँधेर खानु भनेर टिप्न आएको, यो त चराले खाएर बोटैमा बिग्रेछ। ए मैले यहाँ थाहा पाएँ, एजेलियामा हुने खाले किरा यहाँ पनि छ। यो चाहिँ साँधेर खान्छ। ए देख्नुभयो यो, फेरि म फडा तँलाई म निकालेर मारिदिन्छु। अब ल यहाँ बेलुकातिर के के चाहिँ अरे झरे झरे यहु अर्को पनि छ क्या माथि भयो।